दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, जेनजी आन्दोलन पछाडि बनेको सुशीला कार्कीको नेतृत्वको सरकारमाथि अब प्रश्नहरू उठ्न थालेका छन्। विशेष गरी राजनीतिक दलहरू जुरुमुराएर संसद विघटनदेखि लिएर प्रधानमन्त्री बन्नेसम्म असंवैधानिक तवरबाट भएको भनेर अहिले भन्ने सुरुवात भएको छ। पूर्णबहादुर खड्काले संसद विघटन असंवैधानिक तवरबाट थियो भनेर आज मात्रै भनेका छन्, जो नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति हुन्। अब के राजनीतिक दलहरूले अब टाउको उठाउन, शिर उठाउन थालेका हुन्? के जुरमुराउन थालेका हुन्? के यो सत्ता धर्मराइरहेको छ? कतिपयले के भनिरहेका छन् भने अब केपी ओली नै प्रधानमन्त्री बन्छन् भनिरहेका छन्। होइन, कतिपयले पहिलो दलको हैसियतबाट शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ भनेर भनिरहँदा के साँच्चीकै अब संसद पुनर्स्थापना हुन लागेको हो? राष्ट्रिय अन्तर्राष्ट्रिय सिराहरू कसरी अगाडि बढिरहेका छन्? राजनीतिक गुप्तचरहरूको खेल के छ? दुर्गाले आन्दोलन गर्छु भनेर मिति घोषणा गर्न किन सकिरहेका छैनन्? दुर्गा आखिर कहाँ अड्किरहेका छन्? दुर्गा किन डराए भन्ने प्रश्न पनि छ। के दुर्गा अब कमब्याक गर्न नसक्ने स्थितिमा थलामा परेका हुन्? के दुर्गाको राजनीति अब अगाडि बढ्न सक्दैन, दुर्गाको अभियान अगाडि बढ्न सक्दैन भन्ने प्रश्न पनि छ। र त्यति मात्रै नभएर रवि लामिछानेलाई निकालिनुपर्छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो भनेर भनिरहँदा रवि लामिछानेलाई निकाल्नका लागि अब एउटा राजनीतिक तबका सक्रिय भइरहेको छ भनेर हल्ला खल्लाको बिचमा वास्तविक राजनीतिक धरातल कहाँ छ त भन्ने विषयमा अन्तर गहिराइमा पुगेर आज हामीले छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ सर, अब राजनीतिक दलहरू जुरमुराउन थाले। आज मात्रै पूर्णबहादुर खड्काले संसद विघटन पूर्णतया असंवैधानिक थियो भनेर उहाँले उद्घोष गर्नुभयो, भन्नुभयो कि सुशीला कार्कीले गरेको संसद विघटन यो संविधान त छैन भनेर भनिरहँदा राजनीतिक दलहरूले खोजेको के हो? फेरि आफ्नै नेतृत्वमा सत्ता चलाउन खोजेका हुन्, जेनजी आन्दोलनलाई तुहाउन खोजेका हुन्, युवाहरूको आन्दोलनलाई भन्ने प्रश्न पनि छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
यो सरकारको जुन गठन प्रक्रियामा गएको थियो तत्कालीन अवस्थामा केही कुराहरू गर्नै पर्ने थियो, त्यो नगरेको कारणले गर्दाखेरि हामीले सुशीला कार्की आफू गतिलोसँग कुर्सीमा बस्ने ऊ राखेनन् उनले भन्ने कुरा हामीले त्यही दिन भने हो, होइन? किनभने हरेक पटकको परिवर्तन पश्चात केही न केही कुराहरू यो परिवर्तनले हामीलाई दिएको दस्तावेजीकरण हुनुपर्छ। जस्तो द्विपक्षीय सम्झौता भएको थियो भनेदेखि संविधानको धाराभन्दा मास्तिर जान्थ्यो, त्यो अग्राधिकारको धारामा जान्थ्यो र त्यो संविधानको त्यो सम्झौता बमोजिम, विषम परिस्थितिको सम्झौता बमोजिम, सम्झौताले बोले बमोजिम त्यसलाई कानुनी ग्राह्यता अन्तर्राष्ट्रिय स्तरमा सबैमा त्यसले प्राथमिकता पाउँथ्यो। त्यो कुनै नगरिकन सरक गएर कुर्सीमा बस्नु सबैभन्दा विडम्बनाको कुरो थियो र यो त यिनीहरूलाई थाहा थियो र यिनीहरू त्यही दिन यो गलत हो, यो पाइँदैन भनेर यिनीहरू सदनको गफ गरेर मेरो तलबले भनेर जान्थे। हेर्नुहोस् दलका मान्छेहरू तलब किन खाता नहाले भनेर त्यहाँको कर्मचारीलाई थर्काउन पुग्थे। यो परिस्थिति विषम भएको हुनाले मात्रै नगएका हुन्, आखिर एकमुष्ट आइहाल्छ भनेर यिनीहरूले सदन पुनर्स्थापना भए पछाडि मेरो पैसा आउँछ तर तँलाई तिरौँला भनेर यिनीहरूले सापटी त्यही पैसाले तिरौँला भनेर सापट मागेर दसैँ मानिसके। हेर्नुहोस् है, सापट मागेर दसैँ मानिसके, मागेर दसैँ मानिसके, तिर्ने पैसा के भने संसद पुनर्स्थापना भए पछाडि 3 महिना तलब एकैचोटि आउँछ तेरो दिइहाल्छु नि भने कि यिनीहरूले।
ए सापटै मागेर दसैँ मानिसकिने। अह अह अह
हेर्नुहोस् है, अब यो अवस्थामा पुगेको छ होइन।
अह
संसद पुनर्स्थापना र संवैधानिक यो संविधानलाई जीवित छ भन्ने बित्तिकै सरकार असंवैधानिक प्रश्न कसैले भन्नै पर्दैन होइन।
अह अह
जुन दस्तावेजलाई राखिएको छ र दस्तावेज अन्तर्गत गर्ने भने पछाडि लेखापढी गर्दाखेरि त त्यही आउँछ कुरो,
संसद बिउत्यो भने पछाडि त सकियो खेलो मालो।
सकियो, त्यो सबै सिद्धिहाल्यो नि।
आहा
अनि त्यही भएको हुनाले यो सकिन्छ नै। हेर्नुहोस् होइन, मैले पटक पटक तपाईँहरूलाई त्यही दिन भने हो, यिनीहरू यो फेस्टिभल भ्याकेसनमा गएका हुन्, यी फर्केर आउँछन् होइन।
हजुर। आहा आहा
यिनीहरू बिस्तारै एमाले त्यहाँ बिचमा आफै निक्लिया हुनाले उसले सुशीलालाई नस्वीकार्ने भए पछाडि यो गलत भनेर भन्यो होइन। संविधान पद्धत भएन तैपनि हामी जेनजीको आन्दोलनलाई समर्थन गर्छौँ भनेर जनतालाई एकचोटि थिलथिलाउनलाई अलिअलि एक दुईचोटि काङ्ग्रेसले बोल्यो होइन।
आहा आहा
अब अर्को भोट नभएको एउटा मान्छे सबै त्यो भोटो फुक्लिसकेका मान्छे चाहिँ के भयो भनेदेखि त्यही भोट अलिकति जोगाउनु पर्छ भनेर यिनीहरूका एजेन्डाको पछाडि लाग्यो होइन।
यो तिनवटा पात्र धुन्धकारी हेर्नुहोस्।
भने पछाडि यो सरकारको धरातल जुनमा टेकेर बन्नु पर्थ्यो त्यहाँ बनेन।
त्यो त हामीले प्रश्न भनेका छौँ नि त, त्यो सिँढी नभएको भर्याङ चढेर तलमाथि गएको न हो, सिँढी नभएको भर्याङमा चढेर तलमाथि गएको
यसको कुनै सिँढी छैन।
छैन होइन। अब त्यसमा सरकारले अब यो ठिक थियो है भन्नलाई सदन टेक्ने आधार के मैले चाहिँ देखाएको छैन न्यायाधीशले, होइन।
अब सुन्नु न, अब कतिपयले के भन्छन् भने अब केपी ओली नै प्रधानमन्त्री बन्छन् भनेर
त्यो त हावा कुरा गफ हो न भन्छन् मान्छेले, भन्न दिउँ होइन, हामी पनि भन्छ।
भनेको केपी ओली प्रधानमन्त्री बन्छन् भन्ने कुरा
शेरचन्द ओलीहरूको तपाईँले अहिले आश नगर्नुहोस्, यी फेज आउट हुन्।
फेज आउट भयो नि।
यिनीहरूको आउनु भनेको चाहिँ फेरि 2-4 दिनलाई मात्रै हो, फेरि 1-2 दिन पछाडि यिनीहरू भाग्छन्। किनभने आम जनताले जसलाई लखेटेको हो त्यही फेरि फर्केर आयो भने लखेटेको चिज आए पछाडि यसलाई लखेट्नुपर्छ भने पछाडि फुचे केटाकेटीले आयो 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 भनेर कराउँछ क्या त्यसलाई,
तर
होइन। बिरालोलाई लखेट्छ नि मान्छेले, फेरि आयो भने पछाडि फर्केर आएको देख्ने बित्तिकै परैबाट कराइसक्छ नि त, केटाकेटीले पनि कराउनु थाल्छ नि। भने अब त्यो हालतका हुन्, यी फर्किन चाहिँ दिँदैनन्। हेर्नुहोस् होइन, मैले भनेको सरकारले दस्तावेज एउटा बनाउनु पर्थ्यो, त्यो दस्तावेज बनाएन, कानुनी आधार टेक्ने आधार बनेन
यो त आन्दोलनको वैधानिकता नै नि प्रश्न उठिसक्यो अहिले।
होइन। आन्दोलनको वैधानिकतामा त्यहाँ गएर सरकारमाथि जाँदाखेरिको जेनजीको प्रतिनिधिको रूपमा उनले केही न केही सम्झौता गर्नै पर्थ्यो हो, त्यो गरिएन क्या, छैन क्या आधार टेक्नलाई।
भनेको राष्ट्रपतिसँग अथवा पोलिटिकल पार्टीहरूसँग।
2 बुँदे 3 बुँदे 5 बुँदे जे गरेको भए नि हुन्थ्यो क्या, त्यो नि संविधानभन्दा ठुलो आधार बन्थ्यो। हामीले त्यही दिन भनेका थियौँ, त्यो नगरिकन किन गरे भनेर। हेर्नुहोस् है, अब यो त केयरटेकर हाम्रो संसद पुनर्स्थापना नहुन्जेलसम्म यो जेनजीको आन्दोलनले हाम्रो सदनलाई होइन कोमामा पुर्याइदियो, बेहोस छ, होस नआउन्जेल कुर्देऊ न बुढियामा भनेर भने न हो।
हो भनेको यो सरकारको अब कुनै जग छैन, यो सरकार ढङढङ्गीमा छ त्यसो भए।
यो सरकार पुनर्स्थापना नहुन्जेलसम्म कुर्दिनु पर्ने हो।
आहा
अब एउटै मात्र आधार के छ भनेदेखि अब सरकार कि त निर्वाचनभन्दा पछिसम्म अदालतले यसलाई पेशी चढाउँदै लिएर जानु पर्यो, अग्राधिकार नराखिकन होइन, अब त्यो राख्नु पर्यो।
अह अह
त्यो भोलि फेरि जेनजीले मेरो घर जलाइदेलान् कि भन्ने डराएर अदालतमा न्यायाधीश डराए मात्रै हो, नत्र न्यायाधीशले संसद पुनर्स्थापना के विघटन कानुन सम्मत थियो भनेर टेक्ने आधार खोइ त।
अह हो हो आहा
तपाईँको फरेन्सिक टेस्टको लागि अस्ति त्यो सेरुगा हरा डड्या नोट, धुन्देको घरा डड्या नोट, दिपके हरा डड्या नोट र खरानी बोकेर लिएर गएको थियो।
अह
त्यो सिआइबीका ती कर्मचारीहरूलाई यो नोटको खरानी हो र यो नोटै हो भन्ने कुरा पत्ता लगाउनलाई 45 दिन लाग्छ
लाग्दैन लाग्दैन।
फरेन्सिक रिपोर्ट आउनलाई। अब शेरबहादुर आज भागो भोलि ल्याउने रिपोर्ट,
शेरबहादुर त आज हिँडिसके।
भाइ अब आज भाग्छ, भागिसके पछाडि ल्याउने रिपोर्ट
शेरबहादुर किन हिँडे त?
खोइ अब उता अब नेपाल छोड्नु नि, जहाँ नै छैन उहाँ नै रहेन,
भनेको अब नेपालमा बस्ने आश उनीहरूले मारिसके।
दुखी मन मेरे सुनो मेरा कहना, जहाँ नै छैन वहाँ नै रहेन, किन रहनु पर्यो यहाँ होइन।
अब कृपया।
अनि अर्को सुन्नुहोस् है, अब त्यो पैसा जुन छ नि नोटको फरेन्सिक टेस्ट भने, फरेन्सिक टेस्ट के को लागि गर्ने? भोलि मुद्दा चलिसके पछाडि त्यो नोट खरानीहरू त जम्मै जलेर जान्छ होइन, त्यो त अब घर सफा गरिसके पछाडि त त्यो हिजोको वास्तविक अवस्था रहँदैन। त्यसलाई वैधानिक दस्तावेजीकरणको लागि मात्रै फरेन्सिक टेस्ट गर्नुपर्ने त हो नि।
हो हो तर गरेन सरकारले।
गएर गर्न पठाएको लिएर गएको होइन, 28 27 गते बोकिसकेको छ त त्यो पैसा, तिनटैका हराबाट बोकेको छ। अब त पत्रिका निकालेर त्यो थिएन, त्यो दसैँ खर्च बाँड्न राखेको पैसा अलिकति पैसा त्यही डढाएर तिनी टुक्रा बोक्या, खरानीमा लिएर गएर डढिया टुक्रा हाल्या, जे पनि व्याख्या हुने भयो नि त।
यो त 20, 50, 100का नोट हुन् भन्ने भयो।
एआई अब अर्को दिपकले के भन्छ, अर्को त स्काउट खड्का, जसको घरबाट नोट बाँडिँदाखेरि 72वटा नोट टिप्न भ्याएँ भन्ने मान्छे हामीले भेटेका छौँ। मैले डलर 4वटा 100का डलर यही हो दाई, 50का दुईवटा यिनै हुन् भनेर देखाएको मेरो आँखाले देखाएको छ।
उसैले गफ लाउँछ 150का नोट हुन्।
24 गते 3 बजे डलरका हुन् नि, अमेरिकी डलरका।
150का त हुन् तर डलरका हुन्, अमेरिकी डलरका।
अनि कुकुर बाँधेको ठाउँबाट पैसा निकालिएको छ हो भनेदेखि यो चिजलाई अहिलेसम्म सरकारले के गर्यो त, यो त्यसको रिपोर्ट लिएर आएन।
आहा, कुरा त्यहाँ छ होइन? आहा
त्यो रिपोर्ट ओरिजिनल भन्ने बित्तिकै तत्कालै शरणार्थी राणा, व्हाइट बडी, अनि धुन्धकारी, अनि त्यो धुन्धकारीको के नानी बाबु आलमको नानी, यी सबैलाई कराप झ्याप पारेर प्रहरीले उसभित्र के राज्यको कस्टडीभित्र बस्नुपर्ने मान्छे, तिनलाई कस्टडीमा नलानका निम्ति रिपोर्ट ल्याइएको छैन।
आहा आहा आहा
अनि अब सुन्नुहोस् है, अनि अब यहाँ सुन्नुहोस्, अब मैले भन्न खोजेको किनभने परिस्थिति भन्छु नि म, यी नोट डढेका मान्छेहरू खुलेआम भुग्न थाले।
अब यी कुराहरू त भए, खैर खैर यी कुराहरू हो हो
अब अहिले कति गैर जिम्मेवारपूर्ण अनैतिक शब्दहरू प्रयोग गरिरहेका छ त्यो गिरिबन्धु ओलीले, कति अनैतिक र गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिइरहेछ न्यून भिजिबिलिटीले पत्रकार सम्मेलन गरेर।
हो हो हो।
न्यून भिजिबिलिटी के भन्छ, मैले आदेश दिएकै छैन भन्छ। खड्गगिरी त्यही भन्छ, घुसपेट भयो हामीले भुरा मार्ने आदेश दिएको छैनौँ भन्छ।
तर प्रतिशोध हामीमाथि राजनीतिक प्रतिशोध हुन लाग्यो।
त्यो भन्नु हुन लाग्यो भन्नुहुन्छ। अब त्यो बचियाले भन्नुहोस् न त, हामीसँग स्वीकारोस् न त, हामी बिचौलियाहरूको काम गर्नका लागि घुस लिए बापत उनीहरूको काम गरिदिने मात्रै हाम्रो जिम्मेवारी हो, अरू जिम्मेवारी हाम्रो केही पनि छैन भनेर स्वीकारोस् न त खड्गप्रसाद गिरी र न्यून भिजिबिलिटीले। होइन भने त्यो घुसपेट भएको जिम्मेवारी उसले लिनु पर्दैन,
अब सुन्नुहोस् है, अब यी यावत कुराहरू भए होइन, यावत कुराहरू भए।
त्यो बच्चा मरेको जिम्मेवारी लिनु पर्दैन।
अब
अब यति हुँदा हुँदै पनि
आन्दोलन नै अब चाहिँ आन्दोलन नै कता तुइने हो कि यो सरकार ढल्ने हो कि, किनभने
त्यस्तो त तुइँदैन, त्यो त तुइँदैन। तुइयो भने पनि फेरि गर्भवती बनाउन सकिन्छ। धेरैजना तुइया मान्छेहरूले फेरि गर्भ बोकेर ब्याएका छन्, ब्याएकै छन्। तुइएर हामीलाई समस्या छैन, तुइयो भन्ने मतलब छैन नि, होइन?
होइन आन्दोलनलाई तुहाउने ठाउँमा त यही सरकार पुग्यो त,
सुन्नुहोस् न, हरेक अन्डाहरू जम्मै गर्भ धारण हुँदैनन् क्या।
कतिपय अन्डा कुहिएर पनि जान्छन्।
कस्तो कुरो गरे, 50 वर्षमा मासिक धर्म हुँदाखेरि प्रत्येक महिनावारी हुँदाखेरि एउटा एउटा अन्डा आउँछ अरे भन्छन्, जुम्लिया सुत्तो दुईवटा सुत्ता आउँछ भन्छन्, त्यो बेरेर जाने हुन्।
भनेको यो सुशीला कार्कीको नेतृत्वको सरकार कुहेको अन्डा हुन सक्ने सम्भावना प्रबल बनेर गयो।
यो त केयरटेकर, यो त सुशीला श्रीमान त ऊ के अरे स्टाफ नर्स हो क्या, नर्सिङ सेवा। त्यो कोमामा गएको प्रतिनिधि सभाको नर्सिङ सेवाको लागि उनी स्ट्यान्ड बाई छिन् संरक्षणार्थ, बेला बेला औषधि खुवाउनु, अरू केही पनि होइन
त्यहाँभन्दा अरू केही होइन। खैर अब सेकेन्ड टपिकमा जाउँ। दुर्गा प्रसाईले अब आन्दोलन गर्छु छठ पछाडि भनिरहेको थिए। हिजो प्रहरीले बोलाएर केरकार गरेर दुर्गा प्रसाईलाई भन्ने हल्लाखल्ला पनि भयो आर्मी समेतले। अब यो भइसके पछाडि दुर्गा ब्याग भए, कता अब सरकारले दुर्गालाई थुन्ने भन्ने खालको चर्चा परिचर्चा पनि भयो।
है।
के हो दुर्गा ब्याग हुनुपर्छ?
थुनिनेसँगको कुरो होइन,
दुर्गा काप्नु पछाडि, दुर्गा डराउनुको पछाडि कारण के हो?
त्यो होइन, त्यो होइन। सरकारले आन्दोलनभन्दा पहिले नै दुर्गा प्रसाईले आन्दोलन किन गर्न लागे? सरकारलाई दबाब दिन।
हो
सरकार आन्दोलन गर्नै पर्दैन, वार्तामा आऊ भनेर बोलाइसकेपछि होइन, वार्ताको लागि गए पछाडि उनका प्रस्तावहरू राखिएको छ, छलफल गरेर हामी तपाईँलाई जवाफ दिन्छौँ भनेको छ। निश्चित समयभित्र उनले जवाफ दिएनन् भने आन्दोलन हुन्छ।
भनेको जवाफ चाहिँ के हो त दुर्गाका मागहरू?
मागहरू कस्तो हो, सरकारले गर्न सक्ने खाले छैन, तैपनि म सक्दिनँ भने आन्दोलन भइहाल्ला, सरकार पनि अलिकति समय भने ल्याइहालौँ नि त भनेर यसलाई कुलिङ पिरियडमा राखिएको छ।
ए भनेको दुर्गाका एजेन्डा कुलिङ पिरियडमा छ।
कुलिङ पिरियडमा राखिएको छ, यति हो।
तर कतिपयले के भन्छन् भने
किनभने उसले 20 लाखभन्दा मुनिको ऋण मुक्त गरिदिनुपर्छ सरकारलाई भनेको, 20 लाखभन्दा कम ऋण भएका ऋणीहरूको ऋण मुक्त गर्नु पर्यो
अब यो त अहिलेको स्थितिमा सक्ने स्थिति छैन सरकारको।
सरकारलाई। अनि अर्को जेनजीले माग उठाए अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो, यो होइन त्यो गर्नु पर्यो होइन।
हो, राज संस्था पुनर्स्थापना हुनु पर्यो।
राजालाई पनि स्पेस चाहियो, अब त्यो सुशीला श्रीमानले कहाँबाट दिनु
आफै त महादेव उत्तानो पर, कसले देला बर।
होइन, त्यो हालत त्यो भएको छ होइन भनेदेखि।
हो, तर
अनि त्यो भए पनि तैपनि अब
दुर्गा विरक्त भएका छन्, दुर्गा आत्तिएका छन्। दुर्गा किन विरक्त भएका छन् भने प्रधान सेनापतिले अशोक सिग्देलले बोलाएर जङ्गी अड्डामा त्यत्रो 8-10 घन्टा महेशमानी गरेको मान्छे
छैन होइन होइन, अब यस्तो छ दुर्गा प्रसाईलाई अहिले अर्को कुरो, दुर्गा प्रसाई तपाईँको होइन होइन, तपाईँले अस्ति हिजोको कस्तो हिजो छैन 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 दुर्गा प्रसाईको हिजोको एउटा कुरो तपाईँलाई थाहा छ, यो देशमा मैले पनि मुक्ता छोडेकै हो नि त यिनले गरे भेट्दैन होइन।
न धोती न टोपी भइसके पछाडि अहिले दुर्गा त बिलखबन्धनमा परे, डाकु छोडेर रुनुपर्ने अवस्थामा छन् अहिले दुर्गा। हो,
यो दोस्रो दुर्गे निक्ल्यो भन्थे क्या मलाई, यो दोस्रो दुर्गे निक्ल्यो कुन दिन दुर्गेकै जिगाएर जान्छ यो जेल भनेर भन्थे क्या होइन, त्यो भन्थे। हिजोको पत्रकार सम्मेलन हेर्नुहोस् दुर्गा प्रसाईको,
परिष्कृत भएर आयो।
पुरै परिष्कृत छ कि छैन हो। तर अनि त्यो पनि कस्तो हुन्छ भने हिजो अस्ति हामी युट्युबका भाइहरू जम्मै गएर युट्युब क्यामेरा बोक्नेहरू दुर्गा प्रसाईको पत्रकार सम्मेलन कहाँ हुन्थ्यो?
घरमै निवासमै
घरमा हुन्थ्यो, निवासमा, र सबै भाइ बहिनीहरू युट्युबका भाइ बहिनीहरू जान्थे। नेसनल मिडियाका च्यानलहरू न्युजको लागि कोही कोही गइदिए भिन्नै कुरो, नत्र कोही त्यहाँ जाँदैन थियो।
हो।
भने हिजो अहिलेका अब बाह्र भाइ भन्ने पनि अब मान्छेले चिन्ने भन्दाखेरि बाह्र भाइ भन्नुपर्छ।
12 भाइका सम्पादकहरू सब आएर बसे।
आएर उनीहरूले आइसके पछाडि त्यहाँ उनले त्यही पारा निकाल्न भएन, अलिकति संयमता त्यहाँ अपनाउनु पर्ने थियो एक।
हो।
दोस्रो, दुर्गा प्रसाई अहिले आन्दोलनबाट यो जेनजीको आन्दोलन र सुशीला श्रीमानको सरकारको धरातल बिग्रिए पछाडि आम जनताले अनि शेरचन्द्र ओलीको फेरि हुङ्कार सुने पछाडि यी सडकमा फेरि यी ती के डामेर छोड्या साँडे जस्तो घुम्न थाले देखे पछाडि आम जनता फेरि दुर्गा प्रसाईले गरे आन्दोलनमा साथ दिनुपर्छ। यिनलाई जाग्ने भने दुर्गैले हो, दुर्गालाई नल्याए भएन भन्ने अवस्थामा मान्छेहरूको मनस्थिति त्यहाँ गएको र अनि अहिले सूचना प्राप्त गर्ने राष्ट्रिय अनुसन्धान आयोगले दुर्गालाई साथ दिनेवालामा जनताले जो पनि छन्, अस्ति न दुर्गा मन नपराउने पनि अहिले दुर्गा दुर्गा भन्न थाले भन्ने सूचना गएपछि सरकार एक
भने हो। सुशीला शेरमानको सरकार ठरारारारारा भयो हैन?
श्रीमानको हारङरङ, अर्को काहीँ छैन, त्यसमाथि अर्को त्यो तपाईँको ठोक्ने बस्नेतले होइन एजेन्डा मिलो भने हाम्रो नैतिक समर्थन हुनसक्छ भनेर त्यहाँ व्यङ्ग्यात्मक टिप्पणी आयो, व्याख्यात्मक होइन है, व्यङ्ग्यात्मक टिप्पणी आयो होइन।
दुश्मन का भी दुश्मन दोस्त होता है।
दुश्मन का दुश्मन दोस्त होता है भने पछाडि अब एमाले सक्ने दुर्गा हो, आज एमाले दुर्गासँग मिलेर लड्ने भन्ने कुरो गफ सुने पछाडि अहिले दिन चुनाव हो।
हो हो।
अस्ति जेनजीको आन्दोलनमा माओवादीले घुसपेट गराउनुहुन्छ, रासोपाले घुसपेट गराउनुहुन्छ, वितृष्णा पाएका काङ्ग्रेस एमाले घुसपेट गराउनुहुन्छ, अनि फ्री टिबेट टिमले गर्नुहुन्छ
तर दुर्गाको डिमान्ड छ मन्त्री चाहियो मलाई।
होइन। अनि पर्खनुहोस् है, अनि त्यो भएर
त्यो छ नि भित्री आशय त दुर्गा मन्त्री हुनलाई दौरा सुरुवाल सिलाएर बसेका छन्, उनलाई कति बेला मन्त्रीको नाम आउँछ र दौडौँला भएको छ शीतल निवासतिर रक्षा मन्त्री बन्न भनेर चाहिँ त्यो
एउटा कुरो छ नि, मान्छेको सुन्नु, नाइनास्ती काहीँ केही गर्नु हुँदैन।
हर मन भरिएर आएको छ उनको मन्त्री हुन।
त्यो त हुन्छ तपाईँको कसैलाई पनि मान्छे निस्वार्थ हुँदैन, स्वार्थ हुन्छ सबैसँग होइन, सबैमा स्वार्थ हुन्छ।
दुर्गा त झन् महास्वार्थी,
कस्तो कुरो गरे दुर्गासँग मात्रै हो र भने तपाईँको जाब कस्तो कुरो गरे, बिहान
स्वार्थी कपटी, व्यक्तिगत फाइदाको लागि जे पनि गर्न तयार मान्छे दुर्गा।
उठेर गणेशको पूजा गरिसके पछाडि त मलाई के ल्याऊ भनेर नमाया दिन छैन हाम्रो। देवतालाई पूजा गर्दाखेरि पाइस भन्दैनन्, भनेदेखि देवतासँग त अब मलाई पास गरिदिनुहोस् बोको चढाउँछु भन्ने हो, घुसै खुवाउने हो होइन, भन्ने पछाडि आफू घुस खुवाउने हो, अनि त्यो दिने नै हो जम्मै होइन।
देउतालाई नै घुस खुवाउने समाज हो हाम्रो।
मान्छेले हरेक ठाउँ स्वार्थै हुन्छ नि, स्वार्थ नभई कहाँनिर हुन्छ? तपाईँको निहित स्वार्थसँग जोडिएन भने त होइन त्यो त जोगी भइहाल्यो नि, जोगी होइन। त्यसकारण स्वार्थ सिद्धिका निम्ति त्यहाँ उनलाई त्यो स्वार्थ प्राप्त गराएर राखिन्छ पनि, त्यो दिइन्छ पनि। इन्द्रले तपस्या गरेर यसले जिते पछाडि इन्द्र आसन मागिदियो भने प्रभुसँग मैले केही समय भए पनि इन्द्र आसन छोड्न पर्ने हुन्छ भने पछाडि ए उर्वशी यहाँ आऊ न, जाऊ त्यसलाई नचाएर आऊ भने पछाडि गडहुड प्राप्त गर्ने बेला विश्वामित्रले मेनकालाई आँगाला हालिदिएर छोडिदे त, छोडिदे त, मेनकालाई आँगाला हालिदिए, शकुन्तला जन्माइदिए।
भनेको त्यो परिस्थिति निम्तिन सक्छ।
राजकाज पुरै छोडेर काम क्रोध लोभ मोह राज्य पुरै त्यागेर गएका विश्वामित्र अब मेनकालाई बनाइदिन् भने या हामी त अब मान्छे पऱ्यौँ होइनन् होइन, व्यापारी हुन् होइन, उनी त अब अझ व्यापारबाट
भनेको दुर्गा त विश्वामित्र त होइन, दुर्गा त व्यापारी हो। उनी 1 रुपियाँ लगानी गर्दा 1 रुपियाँ 25 पैसा कहाँ आउँछ भन्ने मान्छे
उनीहरूले होइन सुकामोर जोड्दै लिएर गएर अहिलेका अरब करोड होइन अरबमा खेलेका मान्छे हुन् होइन, होइन अरबमा पुग्या हुन्, उनको उद्देश्य खरबमा छ होइन, उद्देश्य त खरबमा छ होइन, त्यो चाहिन्छ, फेरि चाहिन्छ होइन।
हो। फटा नै हो मान्छे त दुर्गा त एक किसिमको।
कुकुर होइन नि मान्छे, कुकुर पो जति दियो त्यति सन्तुष्टमा बस्छ त, कुकुर हो र मान्छे? मान्छे त उद्देश्य त राख्नुपर्छ त, सन्तुष्टमा बसिँदैन क्या होइन। त्यो हुँदा पनि हुँदैन। फेरि प्लेन किन्न सक्ने मान्छेले, एउटा एयरलाइन्स यहाँ दर्ता गर्ने मान्छेले डाउन पेमेन्टको 30% हाल्ने पैसाले त तपाईँ हामीहरूको भन्दा 10 गुणा बढी कम्फर्टेबल लाइफ त उसको 7 पुस्तालाई पुग्छ त।
निश्चय पनि।
तर ऊ के हाई रिस्क बोकेर प्लेनमा लगानी गरे हुन्छ भने पछाडि उसले लगानी गर्नै पर्छ।
हो
त्यो नगरिदिने भनेदेखि तपाईँले र मैले 20,000 तिरेर कसरी दुबई र कतारमा गएर झपल हान्ने
हो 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 हो।
होइन? त्यो त चाहियो होइन, लगानी गर्दा हुनुपर्छ, त्यो मान्छेहरूको त्यो स्वार्थ पुरा होस्, पूर्ता होस्।
भनेपछि दुर्गा ब्याक भएको कारण भनेको मन्त्री पाउँछु भनेरै हो।
होइन होइन होइन, दुर्गालाई अहिले बाध्यता त्यो तपाईँको जहिले नि न्यु खोज्नलाई पाइन्न क्या, जहिले नि न्यु खोज्न पाइँदैन क्या।
त्यसो भए मन्त्री टपक्क एउटा मन्त्री पद दिन्छन्, खाउँला भनेर बस्या हुन् दुर्गा भनेर भन्छन्।
सुन्नु न, अस्ति मैले मुख छोड्या बच्चाहरू मर्या दिन, सुन्नु न, बच्चा मरेका दिन म तपाईँ कहाँ आएँ, मुख छाडेँ। मलाई आफैलाई पनि अहिले सुन्दाखेरि लाज हुने गरी मुख छोडेर हिँडेको छु। आज त्यो भिडियो
कतिपय त हामीले सिङ्क्रोनाइज गरिदिएको छौँ, काटिदिएको छौँ।
अहिले त्यो भिडियो आफैले सुन्यो भने पनि मैले किन बोले होला भने जस्तो मलाई पनि फिलिङ हुन्छ नि त।
हो हो
तर म त्यो त म फिर्ता लिन्न होइन, त्यो त कसरी मैले त्यो क्षणमा बोले हो नि त।
हो, बोलेपछि त गयो।
मैले तत्क्षणमा जब मेरो अगाडि एउटा होइन 18-20 वर्षको बच्चो मर्छ, म त बाउ भइसकेको मान्छे हो नि त, त्यो पीडा त मैले सहन सकिनँ नि।
हो
त्यो पीडा दिने मान्छेको त्यो फिर्ता लिन्छ मैले, बच्चो फिर्ता ल्याउनु न म फिर्ता लिन्छु। भिडियोबाट जम्मै तानेर बजार गएको अर्काले सुने कानभित्र परे पनि तानेर ल्याउँछु, बच्चो नि फिर्ता ल्याउनु त होइन।
हो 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 हो
बच्चो फिर्ता नल्याएसम्म त म त फिर्ता लिन्न त्यो होइन।
हो
मुख छोड्या हो मैले होइन। यति हो मेरो कुरो। के छ भनेदेखि शब्दकोश हुन्छ नि, ए बजिया अलि पर जा भनिन्छ नि, शब्दकोशै पल्टाएर बजिया भनियो भनेदेखि त त्यसको अर्थ त बजिया भने पछाडि त उसै उतै ठोक्नु पऱ्यो नि त।
हो, अर्कै लाग्यो। हो
ससुरा र बुहारीको सम्बन्धबाट जन्मिएको छोरालाई बजिया भनिन्छ भनेर शब्दकोशले लेखेको छ।
हो।
तर हामीले भने बजिया त्यो होइन नि त, माया गरेको शब्द हो नि त त्यहाँ होइन।
अब
त्यस्तो हुन्छ नि, जस्तो अङ्ग्रेजीमै छ नि पार्लियामेन्ट। पार्लियामेन्टको अर्थ के हुन्छ? तपाईँ हामी जम्मैले सुन्छौँ के हो, जनताका प्रतिनिधिहरू बस्ने हो, संसदलाई पार्लियामेन्ट भनिन्छ।
हो,
तर त्यही शब्द कसले भन्छ त? पार्लियामेन्ट भनेको उल्लुहरूको झुन्ड हो
हामी त कानुन बनाउनु थलो भनेर भन्छौँ।
भन्छ, उल्लुहरूको झुन्ड हो होइन।
हो
समय सापेक्ष सेल कतिवटा अर्थ लाग्छ।
हो
ब्याट्रीलाई नि सेल, पकाएको नेपालीबाट लेखेको छ भने सेल, तिहारको सेल रोटी, अर्को बजारमा गयो भने सामान बेच्नेको सेल, अनि यो के अरे यो हाम्रा कोशिकाहरू त्यो पनि सेल हो क्या अरे होइन।
हो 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 हो।
सबै छ नि। क्यापिटल भने पछाडि राजधानी होला, कमर्स भन्नेलाई पुँजी होला
भनेपछि दुर्गा चाहिँ समय परिवेश हेरेर उनले अहिले आन्दोलन गर्नु उपयुक्त छैन भनेर ब्याक भएका हुन्।
होइन। त्यो बाध्यता कस्तो पर्छ भने सरकारले जब वार्तामा बोलाइदिन्छ र टाइम लिन्छ नि, त्यतिन्जेल चुप लाग्नुपर्छ।
हो।
त्यो राजनैतिक धर्म हुन्छ, नत्र त अराजक व्यक्ति भइहाल्यो नि।
खैर, अब रवि लामिछाने छुट्याउन पनि एक खालको रस्साकसी देखिन्छ अहिले।
रवि लामिछानेलाई छुटाउन थालेको आज लगभग एक वर्ष 173 दिन भयो
एक वर्ष 173 दिन,
होइन, 373 दिन भयो रवि लामिछाने छुटाउन हिँडेका दिन।
373 दिन।
2 गते समातेर लिएर गएको, सुन्नु न, 2 गते समातेर लिएर गएको, आज 10 गते भयो, 65मा 8 जोड्नुहोस् 73 हुन्छ।
तर होइन, अब यो सरकार आइसके पछाडि जुन जुन मुद्दाहरूलाई जसरी अगाडि बढाउने हो,
रवि छुटाउन लागि पर्या 373 दिन भयो। भोलिपल्ट बिहानै चिप्ले ढुङ्गा छुटाउनु गएको होइन बुढी,
हो,
कति भयो त? 3 गते पोखरामा पुरै भिड दियो होइन, 2 नै गते राति मुङ्लिना भिड दियो होइन।
तर मान्छेको आशाको एउटा नजर त छ नि त रविप्रति, होइन?
छ एउटा हुन्छ।
सेन्टिमेन्ट छ नि त।
एउटा कुरो के छ भनेदेखि रवि लामिछानेलाई नघचघचाउ, त्यो दलदलमा फसेको मान्छे हो, नहल्लाइदेऊ हो।
रवि छोडिदिए हुन्थ्यो। हो हो
अब त्यसलाई बाहिर निस्किनलाई तलको पानी सुकेपछि दलदलमा बर्खा सुखाल आए पछाडि छ नि, सुखाल आए पछाडि पानी सुक्दै जान्छ होइन। मासतिरको बालुवा क्विक साटहरूको सबै के हुँदै जान्छ, सुक्दै गइसके पछाडि सुकेको बालुवाबाट त मान्छे दलदलमा तल छिर्दैन नि त
हो, सुक्दै जान्छ। हो हो
हो। दलदलमा परेको मान्छेलाई हल्लाउनु हुँदैन। रवि लामिछाने दलदलमा परे पछाडि ऊ स्वयं पनि बाहिर निस्किने प्रयत्न गर्यो।
हो हो,
रवि लामिछानेले बाहिर बस्नेले पनि हार हु गरेर हल्लाए, जसको कारणले गर्दाखेरि रवि लामिछाने अहिलेसम्म झन्झन दलदलमा पर्दै गयो।
झन् भाषण गर्ने। हो
किन दलदलमा मैले किन भन्दैछु भने रवि लामिछाने गत वर्षको धनतेरसमा छुट्ने मान्छे, हेर्नुहोस् है, उसको मुद्दाको खासै उ गरेको थिएन, एकचोटि थर्काउने ठाउँ भइहालेको थियो, समातेर एकचोटि लिएर गएको थिएँ, त्यो काहीँ के जीबी राई समातिए पछाडि ऊ समाति नै पर्थ्यो।
हो हो।
अनि राजनैतिक रूपमा उसले कूटनैतिक चाल चलेको भएदेखि धनतेरसमा मुद्दा बोकेर ऊ फर्केर आउँथ्यो। हेर्नुहोस्, धनतेरसमा सामान किन्न आउँछ है रवि लामिछाने भनेर हामीले भनिरहेको थियौँ। तर उसले के भनिदियो, गोपनीयताको शपथ खाएको मान्छेले गोपनीयता भङ्ग गरिदियो
होइन, यो त धेरैचोटि भन्नुभयो होइन।
पोखरामा, होइन?
अब छुट्दा छुट्दा यो सुदन गुरुङ
अनि त्यस पछाडि त्यो गयो। अहिले मैले दलदल भन्नेको लाइनले भन्छु नि, त्यस पछाडि आफै धरोटीमा छुटिसकेका मान्छे किचकिच गर्न किन गए?
आहा
दोस्रो, तेस्रो, अस्ति बेकार किन त्यो कसैले उरालिदिने बित्तिकै धारा 37 मा किन गए?
आहा
अब त्यो तेस्रो पनि सकियो। ल चौथो भन्नु न, चौथो अस्ति प्रधानमन्त्री हुन्छ अरे भनेर यो एक नारायण दानबहादुर सिडिओको लैलैमा लागेर त्यहाँबाट निस्किनु पर्यो भनेर त्यो नौटङ्की गरेर यहाँ मात्रै हो म मात्रै निस्किने हो भन्ठाने गरेर त्यो नौटङ्की गरिदिन कारणले गर्दाखेरि 14,000 अरू भागे नि, होइन? सहकारीभन्दा बढी ठुलो आक्षेप त र गम्भीर आरोप त यो खेप्नु पर्ने भयो नि त अब, होइन? पऱ्यो कि परेन?
पर्यो पर्यो।
हो, त्यसकारण उसलाई दलदलमा नचलाइदेऊ न, रवि लामिछाने नचल हौ। नचलाइसके पछाडि उता यसरी लिएर गएर स्क्याभेटरले ताने मान्छे हो नि त, डोजरले पेले मान्छे होइन नि ऊ।
अब सुन्नु चाहिँ, अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, निर्धारित समयले नेटो काटेको छ। एकाध प्रश्नहरू छन्, सर्टकटमा एन्सर दिनु होला है।
ल
अब यो जेनजी आन्दोलनको लिडर भनेर चिनेको सुदन गुरुङले भेपसेप तानेका ऊहरू आज भिडियो फोटोहरू भाइरल भइरहेका छन्। सुदन गुरुङको बारेमा के छ यहाँको बुझाइ एक वाक्यांशमा?
एउटा कुरो के छ भने नि सुन्नुहोस्, जब सम्पर्कमा यी जुन कुराहरूमा जोडिएका कुराहरू छ त्यसको क्लियरेन्स नभएसम्म म क्लियर मान्छे भनेर मान्दैन, किनभने उनका अन्य कुराहरू पनि जोडिँदै आए नि। त्यो जोडिँदाखेरि समाजले पचाउन गाह्रो कुराहरू छ भने त्यसको स्पष्टीकरण चाहिन्छ। सार्वजनिक पद लिन्छु भनेर अगाडि बढिसकेपछि चाहिन्छ। हेर्नुहोस्, त्यो चाहिँदैन जेसुकै गरे भनेर। अनि अर्को कुरो के पनि चाहिँ गर्दैन भनेदेखि हिजो वेब्स तानेको सुदनले, अस्ति बिहे नगर्दाखेरि अर्काकी छोरीलाई सिटी बोलाएर यता हेर भनेको, यस्ता गफ लिएर आएर मान्छेको चरित्र खत्तम भन्न पाइँदैन।
हत्या गर्न हुँदैन। आहा
त्यो त नेचुरल गुण हो नि, होइन?
आहा आहा।
नेचुरल गुण होइन। I love you भन्न पाउँदा हदै हुँदाखेरि हाम्रा पाला हामी ठाडै I love you भन्दैन थियौँ, तर छेउमा गएर यसो हेरे पछाडि, घुरेर हेरे पछाडि, उसले खुट्टाको बुढी अम्लाले माटो खोस्रे पछाडि, होइन, हामी पनि त जब केटी हँस गई तब केटी फस गई भन्ने त उखान हाम्रा पाला चलेको थियो त।
अब ठ्याक्कै बालेन र रवि लामिछानेमा जनताप्रति बढी जिम्मेवार जस्तो चाहिँ को देखिन्छ?
यतिखेर जनताप्रति जिम्मेवारमा अभिव्यक्तिले त दुवै छन्,
कामले
होइन, काममा चाहिँ दुवैको पूर्णता पाइएको
दुवैप्रति असन्तुष्ट हुनुहुन्छ।
छैन, होइन? पूर्णता जस्तो बालेनको स्ट्याटस मात्रै छ नि त,
रविको गफ मात्रै छ।
पब्लिक फेस छैन नि त, फेस गरेर हरेक कुराहरूको उ गरेको छैन नि त। त्यो भएको हुनाले बालेनको स्ट्याटसले दुई चार दिनमा एउटा कुराहरू राखिदिएर अब स्ट्याटसमा पनि उनैले डायल गरे कि गरेन भन्ने कुरो छ क्या, हामीलाई शङ्का छ नि त, अन्धकारबाट आइरहेको छ नि त।
हो
एक दुई दिन पो हाम्रो उनकै पेजबाट आइरहेको छ भने जस्तो जहिले नि हाम्रो नेपाल टेलिभिजन आउँथ्यो क्या, सिरपासको महाबाणी, ती बहिनी मान्छेले दिनौँ एउटा स्लोगन लेख्थ्यो अनि भनिदिइहाल्थ्यो, क्या राजाले बाढी दिएर भ्याइरहेको थिए, साधे लाँदैन थियो नि।
दिनदिनै महामारी लिएर साथी हुन्थ्यो होइन? हस्।
त्यस्तै अनि अर्को कुरो होइन, रवि लामिछानेको रासपा भन्ने पार्टी होइन, मैले अहिले प्रश्न उठाइरहेको छु, यो गम्भीर अवस्थामा ऊ कता छ भने जहिले नि रवि रवि भनेर यो त बिहे गर्ने बेला केटाकेटीलाई केटालाई होइन मलाई त्यही केटी चाहिन्छ भन्ने मेरो एउटा नेपाली भाइले गीत गाइथ्यो पहिला होइन, नाइ मलाई त्यही केटी चाहिन्छ नाइ भन्थ्यो। यो रासपा भन्ने पार्टी नाइ मलाई रवि नै चाहिन्छ, मलाई रवि नै चाहिन्छ, जे गरी भए नि जसरी भए नि रवि नै चाहियो, यही मात्र पाइयो भनेर पाइयो। राज्यको चौथो दल हो, रविको पार्टलाई सँगसँगै तिमीहरू अगाडि बढाउँदै गर। यतिखेर तिमीहरूको अभिव्यक्ति के, च्यानल कता, संसद पुनर्स्थापना कि यसलाई विघटन कि नयाँ लिएर जाने कि वैधानिक सामन्तवाद अन्त कि के निचोड के?
चुनावमा जाने यो प्रश्न गम्भीर छ।
नाइ मलाई त्यही रवि चाहिन्छ।
त्यही केटी चाहिन्छ भने त्यही रवि लामिछाने चाहिन्छ भनेर पाइएन होइन?
त्यो सिटामोल होइन क्या त्यो।
क्लियर कट। हस्, समय दिनुभयो, यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर मिल्यो। समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
छुट्छौँ।